नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। साउन 19 गते नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने निर्णय गर्यो। तर उसै दिन फेरि विप्लव नेतृत्वको नेकपाले तत्काल नेकपा माओवादी केन्द्रसँग एकता गर्न सकिँदैन भन्दै एउटा निर्णय गर्यो। तर उसले भन्यो आफ्नै नेतृत्वमा माओवादी घटक र कम्युनिस्ट निकट पार्टीसँग एउटा बृहत मोर्चा बनाउने निर्णय गर्यो। यो निर्णय सँगसँगै नेकपा माओवादी केन्द्र र नेकपाका बीचमा तत्काल पार्टी एकता टर्यो भनिएको थियो। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयं विप्लव निवास हरिसिद्धि पुगेर पार्टी एकताका लागि अर्को प्रस्ताव गर्नुभयो। अब के तत्काल पार्टी एकताको सम्भावना छ त? आखिर फेरि नेकपा अब चुनावी रणनीतिमै जाने र चुनावलाई उपयोग गर्ने एउटा निर्णय पनि गरेको छ। त्यो निर्णय गर्दा माओवादीसँग एकता सम्भव छ त भन्ने विषयमा कुराकानी गर्छौँ। सँगसँगै यति बेला समाजवादी मोर्चाको नेतृत्व नेकपाले गरिरहेको छ, यो विषयमा पनि चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य भरत बम रणवीर। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब तपाईँहरूले तत्काल नेकपा माओवादी केन्द्रसँग एकता हुन सक्दैन भनेर एउटा निर्णय गर्नुभयो, तर फेरि प्रचण्ड तपाईँहरूलाई फकाउन विप्लव निवास हरिसिद्धिमै पुग्नुभयो। यो भेटघाटमा चाहिँ कुरा चाहिँ के भयो?
भेटघाटमा कुरा चाहिँ राम्रो भएको छ र कैयौँ कुरा नेपालको चाहिँ अथवा विश्वको अहिले यो मिडियाले धेरै कुराहरू निर्णायक बनाउने अथवा निर्धारण गर्ने भइराखेको छ। त्यसैले गर्दाखेरि एकताको निर्णय गरेको, एकता नगर्ने निर्णय गरेको यो मिडियामा बनेको कुरा हो, मिडियाले बनाएको कुरा हो।
तपाईँहरूले गर्नुभएको छैन।
छैन, हामीले त पहिला चाहिँ पोहोर वैशाखको महिना नै केन्द्रीय समितिबाट एकताको निर्णय गरेको हो। सबभन्दा पहिला माओवादीसँग एकता गर्ने निर्णय हामीले गरेको हो। त्यसपछि 6-8 महिनापछि माओवादी केन्द्रले एकताको निर्णय गर्यो भनेपछि त्यो सकारात्मक ढङ्गले नै पार्टीले लिएको छ। अब यो मिडियामा के भने एउटाले एकता गर्ने भन्यो, अर्कोले गर्ने भनेन भनेर मिडियामा यसरी आएको हो। त्यसैले गर्दाखेरि चाहिँ के भने र एकता अहिले जनताले चाहेको, कार्यकर्ताले चाहेको, सबैले चाहेको एकता र यो दुई पार्टीको मात्रै एकताको कुरा होइन, समग्र कम्युनिस्ट चाहिँ 60% भन्दा माथि छ नेपालमा भने कम्युनिस्ट नै एक भएर देशलाई निकास दिनुपर्छ, कम्युनिस्टले भनेको जस्तो समाजवाद जनवादतिर लिएर जानुपर्छ भने आम जनता र कार्यकर्ताको माग हो र त्यो मागलाई, त्यो आवश्यकतालाई मध्यनजर गर्दै हामीले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ पार्टीको नीति र निर्णय हो चाहिँ।
अब तपाईँ जस्तो माओवादी केन्द्रको बैठक, स्थायी कमिटी बैठक सकिँदै थियो, तपाईँहरू पनि उता बैठक बस्नुभयो होइन?
हो हो हो।
तपाईँहरू बैठक बस्दै गर्दा तपाईँको निर्णय त फेरि माओवादीले निर्णय गरेपछि अब पार्टी एकता हुन्न, हाम्रै नेतृत्वमा माओवादी घटक र अरू कम्युनिस्ट पार्टीहरूसँग एउटा हामीले बृहत मोर्चा बनाउनुपर्छ भन्ने निर्णय तपाईँहरूले गर्नुभयो भन्ने आयो कि?
निर्णय होइन, त्यसरी त्यो मिडियामा आयो होइन। हामी अनौपचारिक बसेको थियौँ स्थायी समिति सदस्य 19 गते नै साउनमा र 19 गते बिहान बसेर हामी 1 बजेतिर हाम्रो सकियो अनौपचारिक बसाइ स्थायी समितिको। 2-2:30 बजेतिर सायद माओवादी केन्द्रको स्थायी समितिको निर्णय सार्वजनिक गर्ने पत्रकार सम्मेलनबाट त्यहाँ चाहिँ सार्वजनिक भयो एकताको निर्णय गरेको र हामीले चाहिँ त्यसलाई सकारात्मक ढङ्गले लिएका थियौँ, छौँ। र मात्र चाहिँ के हो भने एकताको लागि नयाँ प्रस्ताव जरुरी छ, एकताको लागि नयाँ कार्यक्रम जरुरी छ र एकता त गर्ने तर पुरानो एकता होइन, पुरानो आधारमा पनि हुँदैन, यो त एउटा नियम नै हो नि। त्यही भएर नयाँ प्रस्ताव, नयाँ कार्यक्रम र नयाँ नेतृत्वसहित मतलब एकताको कुरा चाहिँ हामीले गर्दाखेरि नगरेको जस्तो चाहिँ अर्थमा चाहिँ त्यहाँ त्यस्तो सम्प्रेषण अथवा त्यस्तो व्याख्या भयो कि। त्यसैले गर्दाखेरि अब यहाँ एकतालाई पनि यो एकता फुट विभाजन भन्ने छ नि, यसलाई पनि अलि नयाँ शब्दमा परिभाषित अथवा नयाँ शब्दमा व्यक्त गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। त्यसैले गर्दाखेरि एकताको ठाउँमा हामीले माओवादीको पुनर्गठन भन्ने शब्द प्रयोग गर्नु अझ उचित हुन्छ जस्तो लाग्छ मेरो चाहिँ मलाई यो विचारमा होइन। त्यसपछि कम्युनिस्टको पुनर्गठन जरुरी छ आजको 21औँ शताब्दीमा र विगतको चाहिँ मान्यतामा जो कम्युनिस्ट पार्टीहरू बने भत्के, एक ढङ्गले चाहिँ धेरै कम्युनिस्ट पार्टी भएको देश नेपाल हो र त्यसले चाहिँ सकारात्मक ढङ्गले देशलाई कम्युनिस्टमय पनि बनायो, त्यसलाई सकारात्मक ढङ्गले नै मूल्याङ्कन गरेर अबको चुनौती, आजको विश्वको र आजको नेपाली समाजको चुनौती, आजको बेरोजगारी, आजको चाहिँ पलायनता होइन, आजको भ्रष्टाचार जो छ, यसबाट देशलाई मुक्त गर्न, समाजलाई समाजवादी दिशातिर लिएर जाने हो भने कम्युनिस्टको अथवा माओवादीको पुनर्गठन जरुरी छ,
तपाईँहरूले माग गर्नुभएको पुनर्गठन हो।
पुनर्गठन गर्न जरुरी छ।
अब अस्तिको बैठकमा जस्तो होइन, हरिसिद्धिमा प्रचण्ड र विप्लवको भेट, अझ भनियो विप्लवले आफ्नै कुर्सीमा प्रचण्डलाई राखेर छलफल गर्नुभयो, झन्डै 50 मिनट जति छलफल भनियो भनिएको।
हो,
यो छलफलमा कुरा चाहिँ के भयो?
होइन, मैले त्यही भने नि सुरुमै भने कुरा राम्रो भएको छ, सकारात्मक चाहिँ कुरा भएको छ। र यसमा चाहिँ जो कुर्सी छोड्ने कुरा जो भन्नु, जस्तो उहाँले पहिला पनि बोल्नु भएको थियो सार्वजनिक ढङ्गले नै महासचिवले हाम्रो विप्लव, हामीलाई त्यो कुर्सी मोह चाहिँ छैन होइन। कुर्सी भनेको हाम्रो लागि सामान्य कुरा हो, हामीले देश र जनताको सेवा गर्न चाहन्छौँ भन्ने कुराको एउटा व्यवहारिक अभिव्यक्ति पनि त त्यहाँ देख्यो नि। त्यही भएर यो अरू भनेको नेपालको चाहिँ राजनीति जहाँ चाहिँ जसरी चलिरहेको छ त्यसलाई एउटा नयाँ चाहिँ मतलब दिशामा लिन चाहन्छौँ विप्लवको नेतृत्वमा, त्यो सम्भव छ। त्यसैले गर्दाखेरि चाहिँ विप्लव भने मान्छे मात्रै बुझ्नु भनेको उनले अगाडि सारेको, उहाँले अगाडि सारेको जो चाहिँ मतलब के भन्दाखेरि विचार छ, एउटा कार्यक्रम छ होइन, कार्यदिशा छ र व्यवहार पनि जो श्रम उत्पादन होइन, कोहीको पनि समाज कोहीको पनि देश चाहिँ उत्पादन श्रम नगरिकन त अगाडि बढेको छैन नि त। तर नेपाली समाजमा त्यो छैन, भएन कि होइन, एकदमै कामै नगरिकन, श्रमै नगरिकन, दुःखै नगरिकन सबभन्दा राम्रो जीवन बाँच्नुपर्छ भन्ने ढङ्गले जो चाहिँ मलाई प्रशिक्षित गरिरहेछ समाज, यसले एकदम समाजलाई अपराधीकरणतिर लिएर गयो र देश चाहिँ समाज नै खाली हुनेतिर गयो क्या। यसको निकास के हो त भन्ने चाहिँ सन्दर्भमा विप्लवले अगाडि सारेको प्रस्ताव चाहिँ मा एउटा नयाँ चाहिँ बहस भइराखेको छ र त्यसले एउटा आकार ग्रहण गर्दै गयो भने नेपालको चाहिँ लोकतान्त्रिक, नेपालको वामपन्थी होइन समाजवादी आन्दोलन पुनर्गठन पुनर्जागृत हुन्छ। त्यो नभइकन मलाई चाहिँ समस्याको समाधान पनि आउँदैन भन्ने कुरा हो।
अब यही स्थितिमा अहिले जो नेकपा माओवादी केन्द्र चलिरहेको छ, यही अवस्थामा तपाईँले भने जस्तै तपाईँले पार्टी पुनर्गठन भन्दै हुनुहुन्छ, तर एकता हुन्छ?
हजुर। एकता त्यो भित्रबाट चाहिँ हेर्नुपर्छ होइन। जस्तो कस्तो भन्दाखेरि यो एकता भन्ने पनि धेरै अभ्यास भयो नि त, एकता पनि भए तर टिको के अरे दिगो भएन, दिगो भएन, टिकाउ भएन भन्दाखेरि त अब अझ असफल हुनको लागि, अझ फेरि फुट्नको लागि हामी एकता गर्न चाहँदैनौँ।
दिगो भएन।
एकता गरिसकेपछि त त्यो अलिक परसम्म देशको लागि, जनताको लागि लिएर जाने एकता हुनु पऱ्यो नि त। हामीले खोजेको एकता त्यो हो। तत्कालीन कुनै एउटा पार्टी विशेष वा कुनै नेता विशेषको सङ्कट चाहिँ टार्ने गरिकन एकतालाई लिनु भएन नि त। देशको सङ्कट चाहिँ हल गर्ने गरिकन एकतालाई लिनु पऱ्यो नि त। समाजको सङ्कट हल गर्ने गरिकन एकतालाई लिनु पऱ्यो नि त होइन। हामी एकता त्यस्तो चाहन्छौँ। त्यसलाई चाहिँ मतलब के भन्दा मैले भने मेरो विचारमा पुनर्गठन होइन, माओवादी आन्दोलनको पुनर्गठन अथवा कम्युनिस्टको पुनर्गठन र स्वाधीनताको आन्दोलनको पुनर्गठन, सङ्गठनको पुनर्गठन भन्नु चाहिँ म उपयुक्त हुन्छ भनेर मैले अघि नै भने। हजुर,
पुनर्गठन जस्तो तपाईँहरूको एउटा तपाईँहरूको धारणा के थियो भने माओवादी धार, क्रान्तिकारी कम्युनिस्टहरू र समूहगत एकता र ध्रुवीकरणको नीति लिने भन्ने तपाईँले भन्नुभएको छ।
हो।
यो सम्भव छ?
दुई तिनवटा कुरा गरेको हामीले, एउटा चाहिँ ध्रुवीकरणको कुरा, एउटा पार्टी एकताको कुरा, एउटा मोर्चाको कुरा चाहिँ। त्यसैले मोर्चाको पनि अभ्यास भइरहेछ, समाजवादी मोर्चा बनेको छ, अझ त्यसलाई चाहिँ मतलब के भन्दाखेरि फराकिलो बनाउने र एक्टिभ गर्ने त्यो मोर्चालाई पनि, त्यो पनि अगाडि बढाउनुपर्छ, ध्रुवीकरणलाई पनि अगाडि बढाउनुपर्छ, एकतालाई पनि अगाडि बढाउनुपर्छ। र सम्भवतः अबको बैठकमा हामीले चाहिँ मतलब के भन्दाखेरि पुनर्गठन भन्ने चाहिँ मतलब विषयमा पनि छलफल चाहिँ हामी हुन्छ जस्तो लाग्छ र हुन्छ नै। पुनर्गठन भन्ने चाहिँ शब्द पनि आउन सक्छ, किनकि अलि पुरानै शब्द अथवा पुरानै कुरामा रहँदैन क्या समाज, मान्छे होइन, नयाँ खोज्छ नि। जस्तो नेपालको नेताहरूको सन्दर्भमा के भन्दा एकदम बिना पूर्वाग्रह भन्दाखेरि दुईचोटि तिनचोटि प्रधानमन्त्री भइसक्नुभयो कि सबै चाहिँ अहिलेका प्रमुख पार्टीका प्रमुख नेताहरू, फेरि उहाँहरू नै प्रधानमन्त्री हुँदाखेरि केही होला भन्ने कति पनि छैन मान्छेलाई, अलिकति पनि छैन क्या, केही पनि त हुँदैन भन्यो भने कहाँनिर आश गर्ने, कहाँनिर विश्वास गर्ने ठाउँ छ त? अनि त्यस कारणले गर्दाखेरि चाहिँ के हो भन्दा एक प्रकारको फ्रस्ट्रेसन अथवा एक खालको चाहिँ मतलब भन्दाखेरि राजनीतिप्रति नै नकारात्मक धारणा चाहिँ मतलब पैदा भयो नि त, नेताप्रति नकारात्मक धारणा पैदा भयो, एउटा त्यो भयो। र अर्को एउटा गलत शक्तिहरू चाहिँ मतलब के भन्दाखेरि के भने विकास हुने क्या, उदय हुने भनौँ न, जेलेन्स्कीका चाहिँ मतलब विभिन्न रूपहरू, विभिन्न अभियान यात्री के अरे अभियन्ताको नाममा चाहिँ आउने र पार्टी बनाएर आउने, तिनले शासन गर्ने, त्यस्तो पनि खतरा देखिएछ नि त।
जेलेसीको रूप नेपालमा पनि देखियो।
नेपालमा पनि मतलब के भन्दा आउने नयाँ किन यी पुरानाले गर्न नसकेपछि त्यसबाटको चाहिँ एक प्रकारको फ्रस्ट्रेसन त्यहाँ गएर केन्द्रित हुने त्यो खतरा पनि देखिएको छ। त्यसैले हामीले एकदमै नयाँ ढङ्गले सोच्नुपर्नेछ, नयाँ गर्नुपर्नेछ। त्यो भनेको चाहिँ के हो भने दुःख गरौँ न, उत्पादन गरौँ न, श्रममा लागौँ न, होइन? अथवा नेताहरूको चाहिँ स्रोत चाहिँ के त बाँच्ने चाहिँ होइन। अब भ्रष्टाचार भयो भनेर सबैले भन्छ, अनि भ्रष्टाचारको कसरी हो त भ्रष्टाचारका विरुद्ध लड्ने चाहिँ? त्यसो भएको हुनाले हामीले त यो लामो एउटा अध्ययन अनुसन्धान गरेर निकालेको निष्कर्ष हो कि हामीले उत्पादन र श्रमको अभियान सञ्चालन गरेको। यो सामान्य होइन, यो हाम्रो बाबुबाजेले गरेको चाहिँ के अरे उत्पादन र श्रम पनि होइन, यो एकदम नयाँ आधार, नयाँ संस्करणमा आधारित छ र योभन्दा अगाडि अरू पार्टीहरूले गरेको जस्तो पनि होइन, यो एकदमै नयाँ छ। यसलाई हाम्रो पार्टीले प्रस्ताव गरेको, सुरुवात गरेको, यो हाम्रो पार्टीको मात्रै अभियान होइन, यो सबै देशको अभियान हो, सामाजिक अभियान हो, राष्ट्रिय अभियान हो, यो बनाउनै पर्छ। तर अहिले अब यहाँनिर चाहिँ कसरी चाहिँ युवाहरूलाई चाहिँ भ्रमित गरिएको छ त भन्दाखेरि अब सामान्य कस्तो छ भने सकेसम्म मान्छेले दुःख नगरिकन सुख खोज्ने त स्वभाव नै हुन्छ, सजिलै भइहाल्छ भन्ने ढङ्गले जो चाहिँ दिइएको छ त्यो सजिलै केही पनि हुँदैन, सजिलै केही पनि आउँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने दुःख गर्नुपर्छ। जस्तो चिनीहरूले जो प्रगति गरे, उहिले नै माओले के भनेको थियो भने हामीले अमेरिकालाई जित्नुपर्छ भनेर चाहिँ मतलब भनेका थिए र त्यो कुरा प्रत्येक चिनियाले दिमागमा राखेर काम गर्छ चाहिँ र श्रम गर्यो उनीहरूले, दुःख गर्यो र आज त्यो यथार्थमा परिणत हुँदैछ।
श्रम गरे।
युरोपको कुरा गरौँ, अमेरिकाको कुरा गरौँ, जापानको कुरा गरौँ, सबैले मिहिनेत गरेर नै देश त्यहाँ पुगेको हो कि। अब हाम्रो यहाँ के भयो कलास नै भन्दाखेरि होइन ट्याकटुक गरेर कुरा गरेर भइ नै हाल्छ यसो होइन, नेताको वरिपरि बसेपछि वा शक्तिको वरिपरि बस्नुपर्छ र लिनुपर्छ, सजिलै हुन्छ भन्ने ढङ्गले चाहिँ जो चाहिँ टिच गरियो, यसले गर्दा समाज नै गलत दिशामा गइरहेछ। त्यसलाई उल्ट्याउनु पर्ने अथवा त्यसलाई बदल्नु पर्ने, सुल्ट्याउनु पर्ने भन्नुहोस् न, ठिक दिशा दिनुपर्ने, त्यो चाहिँ कोसिस हामीले गरिराखेका छौँ, हाम्रो पार्टीले गरिरहेको छ, त्यो विप्लवको नेतृत्वमा भइराखेको छ। भनेपछि अब यहाँ त बिना पूर्वाग्रह सही कुरालाई सही भनिदिनु पऱ्यो नि त, राम्रो कुरालाई राम्रो भनिदिनु पऱ्यो नि त। त्यसैले गर्दाखेरि र अझ अर्को भाषामा पनि भन्न सकिन्छ कि जनयुद्धकालीन त्याग, तपस्या, समर्पण, निस्वार्थता, सामूहिकता माओवादीको 15 देखि 20% पुनर्स्थापित गर्ने हो भने त एकता भइहाल्छ त, माओवादी फुट्नुपर्ने त जरुरी छैन नि त, होइन? देश र जनताको लागि भनेर हिजो ज्यानै दिन तयार हुने माओवादी अहिले पछिल्लो चरणमा आफ्नो लागि जे पनि गर्न तयार हुँदाखेरि नै यो समस्या आएको हो त देशमा। त्यसैले गर्दाखेरि चाहिँ के हो भने पछिल्लो नेपाली समाज र देशको चाहिँ राम्रो पक्ष र नराम्रो पक्षसँग माओवादी चाहिँ जोडिएकै छ। त्यसैले यसमा केन्द्रित गरेर जो तपाईँले बहस गराउन खोज्नुभयो यो अनिवार्य चाहिँ आवश्यकता पनि हो। त्यसैले हामीले अरूलाई धेरै दोष लगाएर चाहिँ केही भन्नुपर्ने छैन क्या, हामी माओवादी नै एक ढङ्गले रूपान्तरित हुनुपर्ने, अगाडि बढ्नुपर्ने स्थिति छ र त्यसमा हाम्रो चाहिँ कोसिस चाहिँ एकदमै जिम्मेवारीपूर्ण कोसिस नै छ। त्यसैले प्रचण्ड कमरेड अस्ति आउँदाखेरि म पनि त्यहाँ थिएँ चाहिँ होइन, हामीले स्वागत गऱ्यौँ। तपाईँले अघि प्रश्नमा भने जस्तै होइन, जीएसले आफ्नो कुर्सीमा पनि बसाउनु भयो होइन, र यसले के भन्दाखेरि राम्रो वातावरण बन्दै गइरहेछ। हामी चाहिँ आशा गरौँ कि एउटा नयाँ चाहिँ प्रस्ताव, नयाँ कार्यक्रम र नयाँ नेतृत्वसहित माओवादी पुनर्सङ्गठित हुन्छ, एकीकृत हुन्छ, केन्द्रीकृत हुन्छ र त्यो गर्नै पर्छ।
अब तपाईँहरू श्रमसँग अहिले पनि हिलोसँग खेलिराख्नु भएको छ, माटोसँग खेलिराख्नु भएको छ, खेतबारीमा जानुहुन्छ र तपाईँहरूका नेताहरू रोपेकोदेखि लिएर बाउसे गरेकोदेखि लिएर सबै दृश्यहरू आइरहेछन्।
हो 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 एकदम
तर यहाँ त के भए माओवादीभित्र सुकिला मुकिला भए के विगतमा तपाईँहरूले आरोप लगाएका जस्तै उनी परिवर्तन हुनेवाला त छैनन्।
हो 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 हो।
फेरि अहिले बरु तल कार्यकर्ता नहुन्, माथि आफू चाहिँ अध्यक्ष भइराख्ने, त्यो संस्कार तोड्न सक्नुहुन्छ?
तोड्नुपर्छ, तोड्न चाहिँ सक्नुपर्छ कि जस्तो एकछिन यसो अलिकति आफूलाई अलिकति अप्ठ्यारो पनि लाग्नुपर्छ क्या हामीलाई। हामीले थुप्रै रगत, आँसु, पसिना बगाएर आएका हौँ नि त हामी। अब यहाँ चाहिँ अब हर्क साङपाङले त्यत्रो श्रम गरेर एक ढङ्गले चाहिँ जनतामा राम्रो प्रभाव पार्न सक्ने, अब संविधानमा भएकै कुराहरूलाई चाहिँ लागू गर्ने कोसिस गरेर बालेनले अब राम्रो प्रभाव पार्नुपर्ने होइन, अब पुरानाको आलोचना मात्रै गरेर रविले अब त्यो प्रभाव पार्नुपर्ने, अनि यहाँनिर चाहिँ कहाँ छ त माओवादी भन्ने जस्तो स्थिति बनाएको छ नि त। अनि माओवादीले किन गर्न नसक्ने? ज्यानै त हत्केलामा राखेर हिँड्या हो नि माओवादी भनेपछि नसक्ने भन्ने होइन। तर यस्तो हो नियम चाहिँ मतलब कोही नसकिने त्यसरी होइन र बाई प्रोडक्टको रूपमा चाहिँ मतलब के भन्दाखेरि जान पनि सक्छ कि होइन, त्यो त पन्छिने हो अथवा साइड लाग्ने हो।
र राम्रो कुराहरू फेरि माओवादीमा मात्रै त हुँदैन, समाजमा हुन्छ, अरू पार्टीमा हुन्छ। एक ढङ्गले चाहिँ यो परिवर्तनको नियम त जान्छ नि अगाडि। त्यही भएर देशमा अहिले जो दलाल पुँजीवादको कारणले जुन सङ्कट आइरहेको छ, समस्या आइरहेको छ, प्रत्येक नेपालीको टाउकोमा चाहिँ 92,000 भन्दा बढी ऋण मतलब चाहिँ परेको छ र एकदम कहाली लाग्दो अवस्था छ कि देशमा चाहिँ साँच्चै भन्दाखेरि। युवाहरूको पलायन त त्यस्तै छ, यो देशमा बसेर काम छैन भन्छ चाहिँ होइन। अब त्यो अलिकति शक्तिको चाहिँ मलाई अभ्यास गर्ने, शक्तिको वरिपरि घुम्ने चाहिँ शक्तिको मात्रै एक प्रकारको हालीमुहाली जस्तो मनपरी जस्तो जे भइराखेको छ, यसले गर्दाखेरि त एकदम भयावह जस्तो अवस्था देखिन्छ, एउटा विस्फोटक चाहिँ दिशातिर जान खोजे जस्तो देखिन्छ। र नेपालको एउटा चक्र पनि कस्तो छ भने 10-12 10-12 वर्षको चाहिँ होइन अन्तरालमा चाहिँ एक खालका परिवर्तनहरू होइन आउने चाहिँ पनि छ। त्यसैले 72 सालमा संविधान चाहिँ घोषणा भएको, अब 82 आइराखेको छ होइन, चलिरहेको छ। अब 84मा निर्वाचन पनि हुँदैछ भने एउटा उथलपुथल अथवा एउटा परिवर्तन खोज्या देशले भन्ने प्रष्टै देखिन्छ। त्यसको लागि अब चाहिँ नयाँ कार्यक्रम चाहिन्छ, नयाँ चाहिँ मतलब प्रस्ताव चाहिन्छ। त्यो चाहिँ हामी कम्युनिस्टहरूले नै बढी मिहिनेत गर्नुपर्छ, किनकि 60% भन्दा बढी वामपन्थी मत छ, कम्युनिस्ट मत छ र एउटा पुँजीवादीहरूको विश्व पुँजीवादको भन्दा विश्व साम्राज्य, हाम्रो भाषामा भन्दा साम्राज्यवादको के छ भने नेपालमा एउटा अध्ययन अनुसन्धान गरेर यो कम्युनिस्ट मत कसरी यति धेरै बढ्यो, यसलाई कसरी ध्वस्त गर्ने भन्ने रणनीति चाहिँ मलाई अवलम्बन भइरहेछ। र त्योमा चाहिँ जस्तो पश्चिम बङ्गालको पनि हामी नजिकैको उदाहरण छ चाहिँ, त्यहाँ एनजिओहरूले चाहिँ मतलब विस्थापित चाहिँ मतलब एनजिओको पार्टीले विस्थापित गर्यो क्या होइन। उता केजरीवाल पनि त्यो पृष्ठभूमिबाट आइरहेछ। नेपालमा एनजिओ पनि छँदैछन्, आइएनजिओ र त्यसमा अब थपिएका अभियन्ता भन्ने चाहिँ छन् के, अभियन्ता, अभियन्ता नेता बनेका छन् चाहिँ होइन।
अभियन्ता नेता बनेका छन्।
अब चाहिँ सञ्चारकर्मी वा कलाकार नेता बनेका छन् होइन। अब यस्तो खालको र तिनका महानेता भनेका चाहिँ मतलब दलालहरू छन् 2-4 जना 8-10 जना चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यो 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 सिस्टम नतोडेसम्म चाहिँ कुनै नयाँ परिणाम आउँदैन। त्यसले त्यो तोड्ने चाहिँ कार्यक्रम, त्यो तोड्ने मतलब प्रस्ताव चाहिँ चाहिन्छ। र यसमा एकदमै एउटै पार्टी भन्ने मात्रै, कम्युनिस्ट मात्रै भन्ने, माओवादी मात्रै भन्नेले पुग्दैन कि। हामीले के भन्दाखेरि सबै देशभक्तहरूलाई, साँच्चीकै लोकतान्त्रिक गणतन्त्रवादीहरूलाई होइन, त्यसपछि गएर के भन्दाखेरि वामपन्थी प्रगतिशीलहरूलाई, कम्युनिस्ट समाजवादीहरूलाई होइन, माओवादीहरूलाई, सबैलाई चाहिँ मतलब नयाँ ढङ्गले ध्रुवीकृत गर्नुपर्ने हुन्छ। र त्यहाँभित्र त्यसलाई त्यो गतिलाई समात्न नसक्ने मान्छे हरेकतिर हुन्छन् र ती छुट्छन्, छुट्दै जान्छन्। त्यही भएर तपाईँको प्रश्न रूपान्तरण होला नि त भन्ने थियो नि त, नहुने छुट्छन्,
नहुने छुट्छन्।
नहुने छुट्छन्, छुट्छन्।
तर अब अहिले आएर तपाईँहरूमाथि प्रश्न के, तपाईँहरू हिजो प्रचण्डमाथि प्रश्न उठाउनुभयो, प्रचण्ड संसदीय व्यवस्थामा भाँसिनुभयो, प्रचण्डबाट अब सम्भव छैन।
हजुर,
तपाईँहरू वैद्य कहाँ जानुभयो? वैद्यलाई पनि तपाईँहरूले आरोप लगाउनु भयो, वैद्य यथास्थितिमा चल्नुभयो।
चल्नुभयो हो,
अब परिवर्तनकारी हुनु पर्यो र तपाईँहरू छुट्टिनुभयो।
ओ हो,
तपाईँहरूमाथि अहिले पनि कतिपय मुद्दा छन्, टाउकोमा मुद्दा छन्, तर यही स्थितिमा तपाईँ फेरि प्रचण्डलाई नेता मान्न चाहिँ किन तयार हुनुभयो भनेर प्रश्न गर्दैछन् मान्छेहरू।
छ मुद्दा छ। मान्छेको त्यो प्रश्न छ। त्यसैले गर्दाखेरि चाहिँ प्रचण्डलाई नेता मान्न लागेको भनेर चाहिँ कहाँ छ त त्यो भने होइन। जस्तो यहाँ त कस्तो भयो भन्दाखेरि नि, हामी 3 बुँदे सहमति गरेर आइसकेपछि कस्तो र हामीले अलिकति नयाँ संश्लेषण गऱ्यौँ कि चुनावलाई पनि एउटा क्रान्तिको मोर्चाको रूपमा प्रयोग गर्नुपर्छ भनेर भन्यौँ। त्यसो भन्ने बित्तिकै कस्तो प्रश्न आयो, त्यो स्वाभाविक हो, त्यसमा त नियत नभनौँ हामी, खराब नियत, स्वाभाविक वस्तुगत ढङ्गले नै प्रश्न के उठ्यो भने अब प्रचण्डसँग एकता हुन्छ कि एमालेसँग एकता हुन्छ अथवा केपी ओलीसँग एकता हुन्छ, यस्तो प्रश्न आयो कि। त्यसैले गर्दाखेरि चाहिँ के भन्दाखेरि हामी त केपी ओलीतिर लाग्नुपर्ने वा प्रचण्डतिर लाग्नुपर्ने जस्तो बनाइयो नि त्यो, त्यस्तो होइन। उहाँहरूले त गरिसक्नुभयो, जे जे गर्नुपर्ने हो, जे जे छ त्यो त देखाइसक्नुभयो नि, यसले त समस्या हल भएन नि, यथार्थता त्यो हो नि त। त्यसैले अब त नयाँ खोजिरहेछ कि, परिवर्तन खोजिरहेछ कि समाजले चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ मलाई के भन्दाखेरि प्रचण्डको नेतृत्व वा ओलीको नेतृत्व वा कुनै अरूको पुराना नेताको नेतृत्व चाहिँ मलाई के भन्दाखेरि अब सायदै चाहिँ मलाई के भन्दाखेरि निकास दिन सक्षम छ क्या। त्यो एकदम आमूल परिवर्तन हुनुपर्छ, आमूल रूपान्तरण हुनुपर्छ। रूपान्तरण भएपछि हुन्छ र त्यो रूपान्तरण हुने चाहिँ तत्त्व चाहिँ प्रचण्डमा अलिकति छ कि भन्ने मात्रै हो हाम्रो विश्लेषण। अरूको तुलनामा है, अरूको तुलनामा किन प्रचण्डको जो गतिशीलता होइन, जो गतिशीलता छ, यो गतिशीलताबाट हेर्दाखेरि रूपान्तरणको चाहिँ तत्त्व प्रचण्डमा पनि छ भन्ने मान्यता हो। त्यस कारणले गर्दाखेरि अबको चाहिँ उहाँले त दाबी गरिराख्नु भएको छ, अबको क्रान्तिको, अबको उत्पादनको सब नेतृत्व गर्न तयार छु भनेर भनिराख्नु भएको छ। तयार हुँदाखेरि हुन सक्नुहुन्छ नेतृत्व, तर उहाँ एकदमै हुन्छ नि एकदम निरपेक्ष नेतृत्व भन्ने चाहिँ हुँदैन। त्यो जस्तो कोही पनि तर कम्युनिस्टहरूले जसरी त्यसरी जो सोध्छन् प्रस्तुत गर्छन् त्यो गलत हो। पुँजीवादीहरूले वा समाजवादी कम्युनिस्ट जसले पनि होइन म भइन भने केही पनि हुँदैन भन्ने खालको सोचाइ भनेको त्यो मिल्दो सोचाइ होइन, नियमसङ्गत कुरा होइन क्या त्यो। त्यसैले सृष्टि त चलिरहेको छ नि, मान्छे त सधैँ रहिराख्ने होइन, मान्छे त कालो गतिले पनि त मर्छ नि त। त्यसैले गर्दा त्यस्तो सोचाइ चाहिँ सही होइन। त्यही भएर अहिले चाहिँ खोजेको नयाँ विचार, नयाँ कार्यक्रम, नयाँ नेतृत्व नै हो समाजले। त्यसमा त्यो कुरालाई आत्मबोध गरेर समावेश हुने, त्यो कुरालाई आत्मसात गरेर जान सक्ने जो हुन्छ त्यो नेता हुन्छ। त्यसमा चाहिँ जो पनि हुनसक्छ, जो पनि हुनसक्छ। त्यही भएर अहिले कुनै एउटा निश्चित मान्छेको अनुहार ल्याएर हामीले चाहिँ सोच्नु चाहिँ गलत कुरा हुन्छ चाहिँ त्यो
तर
पुनर्गठन गर्दाखेरि।
पुनर्गठन गर्दा तपाईँलाई जस्तो माओवादीसँग पुनर्गठन भयो भने माओवादीभित्रै यति बेला प्रचण्ड र जनार्दनको बिचमा टकराव चलिरहेछ।
हो हो
तपाईँले नेतृत्व छोड्नुहोस् भनेर जनार्दनले भन्दा मैले तत्काल नेतृत्व छोड्दा सबै गर्ल्याम गुर्लुम ढल्छ कि भन्ने खालको अभिव्यक्ति प्रचण्डबाट आयो।
हो हो हो
त्यसपछि शेषनागले पृथ्वी थेक्दैन भनेर जनार्दनले भन्नुभयो होइन।
हो हो
तत्काल प्रचण्डले नेतृत्व छोड्ने अवस्था देखिँदैन, तर प्रचण्डलाई रूपान्तरण गर्न सक्नुहुन्छ तपाईँले भने जस्तै सक्नुहुन्छ?
हो हो होइन, यस्तो परिस्थितिले चाहिँ त्यो लिएर जान्छ क्या। जस्तो एउटा कुरा के भने जस्तो म अब हाम्रो चाहिँ के हो भने विश्लेषण, जस्तो नेपालका कम्युनिस्ट नेताहरू जो पनि छन् नि पहिला एकदम भ्रष्ट हुन चाहिँ उनको चाहना होला त, एकछिन यसरी पनि हेरौँ न त, थिएन। अनि आफ्नो सिद्धान्त नीति नियम अनुसार के व्यवहार गर्न चाहिँ के अनिच्छा थियो होला त, त्यो पनि नहुन सक्छ, तर भइदियो त्यस्तो नि त। अब यसको कारणहरू के छन् त भनेर खोजेर हामीले त्यसको सम्बोधन गर्नेतिर गयौँ भने रूपान्तरणतिर नजाला भन्न सकिँदैन, किनकि हरेक चिज परिवर्तनशील छ, अनिश्चय छ क्या। यहाँ राम्रो मान्छे नराम्रो हुनसक्छ, नराम्रो मान्छे राम्रो बनिदिन सक्छ। अनि गिरिजा प्रसाद कोइराला हामी चाहिँ यो उसमा किलोसेरा 2 अपरेसन सञ्चालन हुँदाखेरि 55मा होइन त्यो ठुलो सङ्ख्यामा हत्या भयो चाहिँ होइन राज्यको तर्फबाट, र देशैभरि गिरिजा भनेको हत्यारा, एकदम हरेकको दिमागमा गिरिजा हत्यारा, गिरिजा हत्यारा यस्तो थियो। तर पछिल्लो चरणमा गणतन्त्रको चाहिँ गणतन्त्र ल्याउनेमा उहाँको जो सकारात्मक भूमिका भयो, महान गिरिजामा बदलिनु भयो नि त। यहाँ नेपालकै मतलब त्यो शान्ति प्रक्रिया हो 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 सबै एकदम त्यो भयो नि त।
शान्ति प्रक्रियामा माओवादीलाई ल्याउनेदेखि होइन?
त्यसैले गर्दाखेरि मान्छेहरू चाहिँ के हुन्छन् भने एकदम रूपान्तरण हुन्छन्, परिवर्तन हुन्छन्, यो मान्नु पऱ्यो क्या। यहाँ त के छ भने अलिकति तपाईँको र मेरो पऱ्यो भने एकले अर्कोलाई निषेधै गर्नुपर्ने, सिद्ध्याउनु पर्ने यस्तो सोचाइले चाहिँ जो काम गरिरहेछ यसले चाहिँ रूपान्तरण लिएर आउँदैन। त्यस कारणले गर्दाखेरि हामी रूपान्तरण गरेर सबैलाई एकीकृत गरेर लिएर जाने हो चाहिँ। र तपाईँले भने जस्तो हरेक पार्टीमा छ क्या, जस्तो अहिले यो यसको चाहिँ विश्व आयाम पनि छ, अन्तर्राष्ट्रिय आयाम पनि छ, विश्व नै ध्रुवीकृत हुनेतिर गइरहेछ। अहिले चाहिँ त तपाईँ हामी सबैले छ चीन र भारत मिलेर लिपुलेक लिम्पियाधुरा, किनकि म पश्चिम प्रदेशको इन्चार्ज पनि हो क्या, सुदूरपश्चिमको पार्टीको जिम्मेवारीको हिसाबले।
हजुर।
त्यसैले गर्दा त्यहाँ त्यस्तो सम्झौता भयो, नेपाललाई कुनै सरोकारै नराखेर नेपालको भूमिमा भनेपछि समस्याहरू राष्ट्रियताको कोणबाट हेर्दाखेरि, जनजीविकाको कोणबाट हेर्दाखेरि होइन, जनअधिकारको कोणबाट हेर्दाखेरि सबैतिर समस्याहरू बल्झिँदै चर्किँदै गइरहेका छन्। यस्तो बेला हामीले त्यो कुरालाई केन्द्रमा राखेर आफूलाई होइन क्या, म कहाँनिर पर्छु, मेरो पद के हुन्छ भन्ने कुरालाई सहायक बनाएर देश कहाँ लिने, होइन जनतालाई के दिने भन्ने कुरालाई केन्द्रमा राखेर सोच्यो भने रूपान्तरण सम्भव छ। रूपान्तरण गर्ने नै कोसिस गर्नुपर्छ। र मैले अघि पनि भने हुँदैनन् रूपान्तरण भने छुट्छन् होइन। र त्यसलाई अर्को भाषामा पनि भन्न सकिन्छ, इतिहासमा शासकहरू जसरी चाहिँ सङ्ग्रहालयमा थन्किए उनका नामहरू त्यसरी नै थन्किन्छन् नि, थन्किनुपर्छ, त्यो त नियम हो नि।
अब तपाईँले लिपुलेकको कुरा उठाउनुभयो। लिपुलेकको कुरा उठाउँदा प्रमुख दलका शीर्ष नेताहरू अझै पनि बोलेका छैनन्, तर तल्लो तहका नेताहरू बोलिरहेका छन्। अब नेपालले त्यो भूमि त हाम्रो हो भनेर परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्दा फेरि भारतले भनिदियो त्यो तिमीहरूको सरकारको विषय होइन, काउन्टर जवाब दियो। यसलाई चाहिँ तपाईँको पार्टीले कसरी हेर्छ?
एकदमै हो। यसमा चाहिँ मलाई दुईटा समस्या छ क्या। जस्तो भारतको चाहिँ विस्तारवादी नीति भन्ने होइन, छिमेकीहरूसँग कहीँ पनि राम्रो छैन भारतको चाहिँ होइन। विस्तारवादी नीति त छँदै थियो र पछिल्लो चरणमा पार्टीले संरक्षण के भने साम्राज्यवादी नीति, देशै खाइसक्यो भने त साम्राज्य, भुटानलाई त खाइसक्यो, सिक्किमलाई खाइसक्यो भनेपछि त साम्राज्यवादी नीति हो भन्ने चाहिँ त्यहाँको भारतीय शासकवर्गले अवलम्बन गरेको साम्राज्यवादी नीतिको व्यवहारिक प्रयोग उसले गर्न चाहने नै भयो। अब नेपालको चाहिँ शासकको के हो त भन्दा राष्ट्रिय आत्मसमर्पणवादी नीति भयो।
शासकहरूको पनि राष्ट्रिय आत्मसम्मानवादी नीति भएपछि ती दुईटा नीतिको व्यवहारिक प्रयोग हाम्रो भूमिमा भयो र घुम्यो के नेपालको भूमि हो नि लिपु लेक, लिपु लेक भने नेपाली भाषाको कुरा हो नि त्यो। त्यस कारणले गर्दा चाहिँ के भन्दा यो हाम्रो भूमि हो र घुम्यो। र यसमा जे समस्या आयो उसले काउन्टर गर्दाखेरि कुनै प्रतिवाद भएन त्यहाँ भारतको चाहिँ परराष्ट्र मन्त्रालयले भनेर चाहिँ जो भन्नुभयो। अब राष्ट्रिय आत्मसम्मानवादी चिन्तनभन्दा माथि उठ्न नसकेपछि प्रतिवाद हुँदैन। त्यस कारणले गर्दा त्योभन्दा माथि राष्ट्रिय स्वाधीनताको र स्वाभिमानको चिन्तन हुनु पर्यो। र यसमा सबै नेपालीहरू र यहाँ चाहिँ के छ भने एउटा जागरण साम्राज्यवादीहरू, त्यसमा पछिल्लो चरणमा चीन पनि जोडिन पुग्यो। चीनको के छ भन्दाखेरि ऊ त विश्वव्यापी व्यापार गर्न चाहन्छ, चीनको त त्यो सोझै देखिएकै कुरा छ नि। त्यस कारणले गर्दा हाम्रो शासकको पनि पुगेन चीनलाई चाहिँ बताउने। सायद भारतले गरे जस्तो चीनले गर्दैन थियो होला हाम्रो विश्लेषणमा के, किनकि चीनको नीति फरक छ। त्यसैले गर्दा भारतको नीति र चीनको नीति फरक छ। तर चीन र भारतले एकै ठाउँमा मिसाउनु पनि हुँदैन अहिले मिसिए भन्दैमा। त्यसैले गर्दाखेरि चाहिँ के भने हाम्रो नेपालको शासकहरूको अथवा नेपालका चाहिँ राज्य सञ्चालकहरूको अथवा प्रमुख भनिएका पार्टीहरूका नेताहरूको सरकारको पुगेन भन्ने नै देखिन्छ त्यहाँ। त्यसैले गर्दाखेरि यसमा जनताको प्रतिवाद हुन जरुरी छ, खबरदारी गर्न जरुरी छ। र यो मौका म यो पनि भनिहाल्छु कि सायद अब अर्को महिना अब कार्तिक मङ्सिरमा अलिकति प्रतिकूल हुन्छ मौसम, असोज कार्तिकतिर चाहिँ एउटा नागरिक यात्रा गर्ने चाहिँ सोचाइ बनाएको छु मैले चाहिँ। यो सामूहिक हो, पार्टीको होइन क्या, होइन, सबै पार्टी मिसाउने, सबै चाहिँ मतलब देशभक्तहरूलाई मिसाउने र एउटा नागरिक यात्रा चाहिँ लिपुलेकतिर चाहिँ कालापानीतिर चाहिँ गर्ने होइन सोचाइ बनेको छ। सम्भवतः हामी छलफल पनि गर्छौँ बैठकमा र यो साझा यात्रा बनाउने, यसमा सबै मान्छेहरूलाई सहभागी गराउने र लिएर जाने चाहिँ एउटा जागरण पनि आउँछ देशमा। त्यसपछि गएर अन्तर्राष्ट्रिय रूपमा पनि एउटा दबाब चाहिँ मलाई सृष्टि हुन्छ। यसरी चाहिँ मलाई गर्ने सोचिएको छ यसको सन्दर्भमा। र एमसिसीले पनि फर्केर फेरि आएको छ। भनेपछि हेर्नुहोस् एउटा कुरा के छ भने हामीले बुद्धि पुर्याएनौँ नेपालीहरूले, नेपाली शासकहरूले, नेताहरूले अलिकति ध्यान पुग्न सकेन भने एकदम अर्को युक्रेन चाहिँ दक्षिण एसियाको युक्रेन बन्ने खतरा छ कि विश्व शक्ति राष्ट्रहरूको चाहिँ एउटा खेल मैदान बन्ने होइन, युद्धस्थल बन्ने। र म भन्ने गरेको छु कि अब बम यहाँ खस्न थाल्यो भने त बमका आँखा त हुँदैनन् नि, यो पार्टीको यो पार्टीको भनेर त बमले देख्दैन, त्यहाँ सबैलाई लाग्ने हो। आज युक्रेन जनताको के हविगत भइरहेछ, के हालत भइरहेछ, त्यस्तोबाट बच्नको लागि हामीले एउटा नयाँ आधारमा एउटा राष्ट्रिय एकता गर्नु जरुरी छ। र नयाँ आधारमा चाहिँ मतलब के भन्दाखेरि एउटा मतलब नयाँ कार्यक्रमकै विकास गर्न जरुरी छ र त्यसको लागि पनि अनुकूल छ। नेपाली समाज फेरि धेरै के अरे जागृत भएर गइराखेको छ, मतलब चेतनाले धेरै माथि उठेको छ क्या, खास गरी राजनीतिक चेतना नेपाली समाजमा धेरै माथि छ, त्यो राम्रो कुरा हो चाहिँ। त्यसैले गर्दाखेरि एकदम निराशा फैलाउने, एकदम केही पनि हुँदैन भन्ने खालको पनि मतलब चाहिँ जो अहिले ट्रेन्ड गइरहेको छ यो पनि रोक्नुपर्छ क्या, यो पनि रोक्नुपर्छ र सकारात्मक कुरा खोज्नुपर्छ। नेताहरूको, राजनीतिको, अर्थतन्त्रको, समाजमा भएका सकारात्मक कुरालाई केन्द्रीकरण गर्नु पर्यो। यो जगमा चाहिँ नयाँ कार्यक्रम बनाउनु पर्यो र देशलाई निकास दिनु पर्यो।
तर तपाईँहरू एमसिसीको विरोध गरिराख्नु भएको छ, तर प्रमुख दलहरू त व्याख्यात्मक टिप्पणी भन्दै एमसिएस पास गरिदिए।
हो हो गऱ्यौँ हामी अस्ति हजुर
तर तपाईँहरू त अहिले पनि विरोध गरिराख्नु भएको छ नि। कार्यक्रम रोकियो, फेरि थपियो, अब फेरि प्रक्रिया अगाडि बढ्यो, यसमा चाहिँ के भन्नुहुन्छ?
एकदम 30 गते अस्ति हामीले देशव्यापी कार्यक्रम गऱ्यौँ, खास गरी सहर, ठुला सहरहरूमा हामीले कार्यक्रम गऱ्यौँ। त्यो साङ्केतिक विरोध थियो हाम्रो र हामीले चाहिँ जनतालाई नै रोडमा उतारेर हामीले विरोध गऱ्यौँ कि एमसिसी हुबहु जुन अवस्थामा छ, जस्तो व्याख्यात्मक टिप्पणी गरिसकेपछिको घटना के भएको छ भने सायद अदालतले सोध्यो र एमसिए भन्ने एउटा चाहिँ मतलब के भन्दाखेरि नेपालमा कार्यान्वयन गर्ने एउटा सङ्गठन संस्था छ, उसले चाहिँ जवाब फर्काएको छ कि यहाँ नेपालको अदालतलाई हामीले दिने होइन जवाब, हामीले अमेरिकालाई दिने हो जवाब। भनेपछि जो बहस छ कि नेपालको संविधान कानुनभन्दा माथि छ चाहिँ एमसिसी भन्ने जे आरोप थियो त्यो त पुष्टि गर्यो नि त्यसले। त्यस कारण अनि फेरि पछिल्लो चरणमा रोकेर पनि फेरि आयो त। त्यसैले यहाँ प्रष्ट फौजी सामरिक रणनीतिको हिस्सा, अमेरिकाको फौजी रणनीतिको, सैन्य रणनीतिको हिस्सा हो मतलब यो एमसिसी भन्ने स्पष्ट छ नि त। अब विकास विकास भनेर यो एउटा भ्रम छरिराखेको छ। त्यसैले गर्दा यो एमसिसी रहेसम्म त जनता लडिरहन्छन्, सङ्घर्ष गरिरहन्छन् नेपाली जनताहरू। त्यसैले एमसिसी देशको हितमा छैन, एमसिसी देशको हितमा छैन। अहिले चीन र चाहिँ भारतले गरेको लिपुलेकको चाहिँ मतलब के भन्छ बाटो खोल्ने, त्यो पनि मतलब के भन्दा नेपालमाथिको एक नेपालको सार्वभौमिकतामाथिको चाहिँ हस्तक्षेप हो, अनुचित छ त्यो। र सबै देशमा मरेका छैनन् नि नेपालीहरू, नेपालको स्वाभिमान मरेको छैन नि, हामी छौँ नि। त्यसैले गर्दाखेरि यो एकदम ठुलो कुरा जस्तो पनि लाग्ला मान्छेहरूलाई चाहिँ। हेर्नुहोस् यो होइन, पुर्खाहरूले लडेर जोगाएको देश हो, बनाएको देश हो होइन, विश्वमै एकदम स्वतन्त्र थोरै देशमध्ये नेपाल हो।
रगत त बग्छ नि हाम्रो चाहिँ मतलब शरीरमा, पानी त छैन नि। त्यस कारणले गर्दाखेरि चाहिँ के भने त्यसैले जो जनताको चेतना उठेको छ र हामी जो मतलब सङ्घर्षमा छौँ र देशभक्तहरू जो सङ्घर्षमा छन्, हामीले नयाँ ढङ्गले सोच्नुपर्छ, नयाँ कार्यक्रम, नयाँ राष्ट्रिय एकता र एक नयाँ नेतृत्व, के नेतृत्व पनि नयाँ खोजिरहेको छ कि। र यो नयाँ नेतृत्वको नारामा एकदम मतलब चाहिँ खराब मान्छेहरू आउने खतरा पनि देखिसकिएको छ। तिनको हातमा देश पार्न चाहिँ सकिँदैन। त्यो भयो भने झन् ठुलो धोका खान्छ नेपाली समाजले र नेपाली युवाहरूले। अहिले त्यसै भएर मैले चाहिँ यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी यिनीहरूलाई मेरो के छ भन्ने भन्दा यो सङ्कटका सुस्केरा चाहिँ हुन् के,
सङ्केतका सुस्केरा।
सङ्कटका सुस्केराहरू हुन्। सङ्कट परेपछि यो गर्छ नि मान्छे, सुस्केरा चाहिँ हुन्, समाधान चाहिँ होइनन्। सङ्कटका समाधान चाहिँ होइनन् ती। सङ्कटका समाधानको लागि नयाँ चाहिँ आउनुपर्छ, नयाँ पार्टी, नयाँ कार्यक्रमसहित आउनुपर्छ। त्यसमा हामीले चाहिँ दाबी गरिरहेछौँ कि हामी प्रतिबन्ध झेल्यौँ, हामी अहिले खेतमा छौँ होइन, मतलब के भन्दाखेरि श्रममा छौँ, हामी छौँ नि त, 77 जिल्लामा पार्टी सङ्गठन छ। त्यसैले गर्दाखेरि जनतालाई जोड्ने कसरी भन्दाखेरि 84मा हामी जनता जोड्ने चाहिँ योजना बनाएर चाहिँ हामी गइराखेका छौँ। त्यसैले नयाँ ढङ्गले अब नयाँ आधारमा नयाँ कार्यक्रममा हामी एकताबद्ध हुनुपर्छ। र यसमा एक खालको चाहिँ छ कसरी नेपाली समाज फुटाउने, पार्टीहरू कसरी फुटाउने, नेताहरू कसरी फुटाउने भन्ने रणनीतिहरू पनि छन्। ती बुझेर एकताबद्ध हुने नयाँ आधारमा एक मात्रै ऊ भनेको चाहिँ के हो, आधार भनेको के भन्दाखेरि श्रम र उत्पादनमा भाग लिनु पर्यो, डर कम गर्नु पर्यो, लोभ चाहिँ कम गर्नु पर्यो। एकदम सरल भाषामा, गाउँले भाषामा भन्दाखेरि अलि बढी डर छेरुवा भयो क्या, डरपोक भयो क्या नेताहरू, अनि लोभी पनि धेरै भए। के लोभ, जस्तो मन्त्री भइसकेपछि के लोभ, अनि प्रधानमन्त्री भइसकेपछि के लोभ, के त्यो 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 उच्च पद हो नि त त्यो। त्यसपछि सम्पत्ति, अनि सम्पत्ति पनि लिएर यहाँ नराख्ने रहेछन्, नेपालमै बाहिर लिँदा रहेछन्, किन चाहिएको त्यो? अरू एकदम व्यवहार। अनि त्यो एकदम अगाडि पछाडि त्यो गाडी साडी लगाएर त्यत्र चाहिँ सुरक्षामा त्यति किन हिँडाल्नु पऱ्यो त्यो सेना र पुलिसहरू? के खतरा छ चाहिँ?
राष्ट्रपति भइसकेको मान्छेलाई त लोभ छ यहाँ, देख्नु भएको छ नि, दौडधुप, आरोप प्रत्यारोप, राष्ट्रपति मलाई राजनीतिमा देऊ, सदस्यता देऊ, यो देखिराख्नु भएको छ नि।
के के त्यसैले गर्दाखेरि यसमा चाहिँ मलाई के हो भन्दाखेरि त्यही हो कि सरल भाषामा मैले भनेको होइन, सैद्धान्तिकरण गर्दाखेरि नयाँ कार्यक्रम, नयाँ प्रस्ताव होइन, नयाँ रणनीति कार्यनीति चाहिँ चाहियो, नयाँ नीति चाहिँ चाहियो र त्यसको कार्यान्वयनको सुनिश्चितता पनि चाहियो। एकदम व्यवहारिक ढङ्गले भन्दाखेरि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि लोभी हुनु भएन, डर कायर चाहिँ हुनु भएन, चाहिँ अलि साहसी हुनु पऱ्यो, त्यसपछि गएर अलि निस्वार्थी हुनु पऱ्यो, अलि सामूहिक चाहिँ हुनु पऱ्यो कि सामूहिक एकदम व्यक्तिवादी चाहिँ भएर चाहिँ पनि मतलब भन्दाखेरि हुँदैन नि त। नेता भनेपछि त सम्मान जाग्ने हुनु पऱ्यो नि त, अर्काको लागि उसले त्याग गर्न सक्नु पऱ्यो नि त, त्यसरी पो नेताप्रति सम्मान हुने हो त चाहिँ। त्यसले गर्दाखेरि म भन्न थाल्यो भने त हुँदैन नि। अब जहाँसम्म राष्ट्रपतिको कुरा हो, अब सर हेर्दाखेरि तपाईँले भने जस्तो लोभ देखाए जस्तो पनि अब त्यो देखिन्छ र अर्को पार्टबाट हेर्दाखेरि म राजनीति गर्छु भन्दाखेरि विद्या भण्डारीले राजनीति गर्न नपाइने भन्ने हुँदैन। म राजनीति गर्न चाहन्छु नि भन्दाखेरि फेरि उहाँले पाउनु पनि पर्ने हो राजनीति गर्न चाहिँ। तर अब चाहिँ मलाई फेरि अहिले प्रतिबन्ध जस्तो चाहिँ त्यहाँ कुरा भइराखेको छ। त्यसैले यो जे घटनाहरू देखिराखेका छन् र पार्टीमा जुन खालका अन्तर्विरोध र बहसहरू छन्, यसले पुनर्गठन माग गरिराखेको छ चाहिँ, पुनर्गठन माग गरिरहेको छ, त्यो गर्नै पर्छ पुनर्गठन। र पुनर्गठन हुने प्रक्रियामा चाहिँ मलाई के भन्दाखेरि एकदमै खराब शक्ति उदय हुने खतरा पनि छ, एकदम प्रतिक्रान्तिकारी शक्ति आउने पनि खतरा छ। हाम्रो बुद्धि पुगेन भने, अग्रगामी शक्तिहरूको, प्रगतिशील शक्तिहरूको, वामपन्थी शक्तिहरूको चाहिँ मलाई बुद्धि पुगेन भने त्यहाँनिर नेतृत्वको झगडा विगतमा जसरी हुन्छ त्यस्तै भइराख्यो भने यहाँ एकदम प्रतिक्रान्तिकारी शक्ति चाहिँ ले बाजी मार्ने खतरा पनि छ। त्यस कारणले गर्दाखेरि हामी एकदम सतर्कतापूर्वक, एकदम संयमित ढङ्गले उचित समयमा पहल कदमी लिएर देशकै नेतृत्व अथवा देशकै सङ्कटको हल चाहिँ गर्ने गरी सोच्नुपर्छ। आशावाद जगाउनु पऱ्यो क्या, युवाहरूलाई विदेश जानबाट रोक्नु पर्यो, देशमै चाहिँ बस्ने वातावरण बनाउनु पर्यो। बाँझा खेत छन्, म अस्ति अछाममा गएँ चाहिँ मलाई के भन्दाखेरि अस्ति साउन 10 गते रोप्न 3 वर्षको बाँझो खेत चाहिँ रोपेर मलाई के भन्दाखेरि आइयो। तपाईँ के भन्दा पहिला 60मा म थिएँ त्यहाँ, 60-61मा त्यहाँ गएको, अहिले गाउँमा मान्छे छैनन्, मतलब 2 घर 3 घर मात्रै छन् क्या, अरू सबै तालाबन्दी छ चाहिँ। भनेपछि त गाउँै खाली भइसक्यो, खेतहरू बाँझा छन्। यसको अध्ययन गर्नु पर्दैन, यो कसरी गर्ने हो सोच्नु पर्दैन तपाईँको। अनि यो मतलब ड्रग्सहरू यस्तो चाहिँ मतलब बढिराखेको छ हेर्नुहोस्, अहिले जेलमा जाँदाखेरि जम्मै त्यो उसको छ, एकदम अपराध छ, सानो 10,000को लागि मान्छे मार्ने स्थिति छ। यो यस्तो यो खतरनाक चिज। त्यसैले मैले अस्ति एउटा अन्तर्वार्तामा भनेको छु, यो राजनीतिमा पनि मतलब खेताला प्रवृत्ति मतलब भयो कि नेपालमा आएर यसो राजनीति गरेर आफ्नो चाहिँ मतलब भविष्य अरू देशमा देख्ने के छ र लास्ट पऱ्यो भने उता गएर बसौँला भन्ने सोचबाट क्रियाशील भयो भने नेपालको बारेमा त्यसले के गर्छ?
अब तपाईँहरूले तपाईँहरू त यस्तो तरिकाले जानु भएको थियो, अर्धसैन्य बल बनाउने, सैनिक बल बनाउने र यो अवस्थाबाट जान सकिँदैन, संसदीय व्यवस्था हामी मान्दैनौँ भनेर जानुभएको थियो नि। तब तपाईँहरूका गतिविधि भए, गतिविधिपछि तपाईँहरूलाई ठाउँ ठाउँमा पक्राउ गर्दै मुद्दा दायर गरियो।
हो,
अहिले पनि तपाईँहरूको टाउकोमा मुद्दा खेपिराख्नु भएको छ, यो साम्य भएको छैन।
छ छ,
तीन बुँदे सहमतिपछि एउटा खुल्ला राजनीतिमा आउनु भएको छ, अर्ध भूमिगत भएको व्यक्तिहरू खुल्ला राजनीतिमा आउनुभयो।
हो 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 हो।
तर अब तपाईँहरू फेरि 84को चुनावमा चाहिँ चुनाव उपयोग गरौँ भन्नुहुन्छ कि? यो संसदीय व्यवस्थामा तपाईँ जान लाग्नु भएको होइन?
होइन होइन, यो होइन, यो एकदमै चाहिँ मतलब के भन्दाखेरि यहाँनिर एउटा जो भरम पारिएको छ मिडिया मार्फत होइन, मिडियाको ठुलो हात छ क्या, समाज बनाउने र भत्काउनेमा मिडियाको ठुलो हात छ। त्यस कारणले गर्दाखेरि त्यो बनाइएको छ। हामी संसदवाद मानेर संसदवादमा जाने होइन, होइन जान लागेको पनि होइन। चाहिँ संसदवाद त फेल भयो नि, 10 वर्षमै फेल भयो नि। यो संविधान चाहिँ मलाई के भन्दा काम लाग्दैन, संशोधन गर्नुपर्छ भनेर सरकारवादी पार्टीहरूले नि त प्रस्ताव अगाडि बढाएन, अनि फेल भयो होइन, अथवा अपुग भयो होइन र होइन, सीमा प्रष्ट भएन र नयाँ बनाउनु पर्यो, नयाँ कहाँ गर्ने त? अब यहीमा खेलेर के भन्दा 47तिर फर्किनु पर्यो भन्ने पनि त विचार आइराखेको छ, सडकै सडकै तताइराखेको छ।
सडकमा छन्, सडकमा छन्।
अनि यो त उल्टो यात्रा छ, तपाईँको छोरा नातितिर लिएर जानुपर्ने, बाजे परबाजेतिर चाहिँ फर्काउने भन्ने यो त उल्टो यात्रा भयो नि त। यो कहीँ हुने कुरा हो यो। त्यसैले गर्दा चाहिँ के हो भने अगाडि लिन सकिन्छ, जान सकिन्छ। जहाँसम्म तपाईँले भन्नुभयो कि यो संसदवाद 84को कुरा, 84लाई अरूले चाहिँ मतलब जसरी छ नि मन्त्री हुने, सभासद हुने, पालिका अध्यक्ष हुने वा नगरपालिका प्रमुख हुने दिमागमा राखेर जो चाहिँ चुनाव प्रयोग गर्छन्, हाम्रो त्यस्तो छैन। सभासद हौँला कि मन्त्री हौँला कि भन्ने चाहिँ छैन। समाजवाद कसरी ल्याउने, हाम्रो त के भन्दा उत्पादन र चाहिँ श्रमलाई अझ प्रभावकारिता कसरी गर्ने होला, त्यो गर्दाखेरि के गर्नुपर्छ होला, यो राखेर समाजवादी एउटा आन्दोलनको रूपमा चुनावलाई लिएर जाने हो एउटा। अरू कुरा सैन्य बलको पनि कुरा गरिहाल्नुभयो र नेपालको 72 सालको संविधान अनुसार सम्पूर्ण 2.5-3 करोड नेपाली जनता सेना हुन् क्या, किन देशको रक्षा गर्ने प्रत्येक नेपालीको कर्तव्य हुनेछ भनेर लेखेको छ नि त संविधानमा। त्यसैले गर्दाखेरि चाहिँ के हो भने आवश्यक पऱ्यो भने लड्ने सबै नेपाली लड्न तयार हुनुपर्छ भन्ने संविधानले भने हुनाले सबै सेना हुन् भन्ने चाहिँ परिभाषा गर्नु पनि सकिन्छ। त्यसैले गर्दाखेरि चाहिँ किन आवश्यकतामा सेना पनि बन्छ होइन, आवश्यकतामा चाहिँ मतलब के भन्दाखेरि जनता नै सेना बन्छ, त्यो एउटा पाटो भयो। अर्को कुरा संसदवाद र संसदीय मतलब चाहिँ जो छ नि यो त्यसले चाहिँ काम लागेन, गरेन, निकास दिएन र नेता र राजनीतिप्रति नै एक प्रकारको वितृष्णा र घृणा पैदा गर्यो भन्ने चाहिँ जो मान्यता छ। अब हामी पनि त्यही मिसिँदाखेरि अनि हल हुन्छ त? हामीले त त्यसलाई चेन्ज गर्नु पऱ्यो नि त त्यसलाई।
तर चुनावमा जाने भनिसकेपछि चेन्ज चाहिँ कसरी गर्ने? तपाईँहरू 84को चुनावमा जाने भन्ने त निर्णय गर्नु भएको छ, तर यही व्यवस्थामा हो नि त, अर्को व्यवस्थामा त होइन।
हो
यो व्यवस्था संसदीय व्यवस्था त भनिरहेछन् फेरि। अब तपाईँको फरक चाहिँ कसरी भयो?
हो। अब त्यहाँ त्यस्तो हो, त्यो एउटालाई मात्रै चाहिँ हाबी गराउने अथवा नेतृत्वदायी चाहिँ मलाई भन्दाखेरि अथवा शीर्ष स्थानमा नेतृत्वदायी स्थानमा ल्याएर चाहिँ यो भनिएको छ। त्यहाँ अर्को पनि छ कि समाजवाद उन्मुख हुनेछ यो संविधान भनिएको छ नि त। अनि समाजवाद उन्मुख कसरी गर्ने, कसरी बनाउने भन्ने कोही पार्टीको एजेन्डा छ, कोही नेताहरूको एजेन्डा छ, त्यसरी क्रियाशील भइराखेका छन्? छैन नि। जब समाजवादी उन्मुख हुने गरिकन गर्थे भने संसदीय व्यवस्था हुँदैन थियो नि। त्यसैले गर्दाखेरि चाहिँ के हो भने यो त्यहाँ ठाउँ छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यो कुरालाई समातेर समाजवादतिर लिएर जाने गरिकन सोद्धाखेरि चाहिँ के हुन्छ भने यो संसदीय व्यवस्था भन्ने चाहिँ हुँदैन, त्यतातिर जाने भने ठाउँ छ, अलिकति देखेको छ हामीले। तर त्यसो गर्दाखेरि पनि जनतालाई भनेर गर्नुपर्छ, जनतालाई भनेर गर्नुपर्छ, जनतालाई नछोडेर लिएर जानुपर्छ। र हामीले चाहिँ मतलब के भन्दाखेरि जस्तो जनतालाई के भयो भने जनताले के भने परिवर्तन पनि चाहे जनताले, तर अलि सजिलो बाटोबाट परिवर्तन भए हुन्थ्यो भन्ने जनताको मतलब चाहिँ एक खालको जनमत अथवा जनताको भावना बुझेर हामीले ल ठिक छ नि त, त्यसो भने सजिलो बाटो पनि त हामी अवलम्बन गर्न तयार छौँ भनेको हो। तर जनताले परिवर्तन खोजेको छ, पुरानोले पुगेन भन्ने कुरा प्रष्ट भएको छ। त्यसले परिवर्तन गर्ने गरिकन सोद्धाखेरि पुरानो व्यवस्थामा गएको भन्ने अर्थ हुँदैन।
त्यो व्यवस्था तपाईँहरू मान्नुहुन्न।
त्यो व्यवस्थालाई आलोचना, यो व्यवस्था चाहिँ ले काम गरेन भन्ने कुरामा स्पष्ट हुँदै यो व्यवस्थालाई परिवर्तन गरेर चाहिँ के अरे परिवर्तन गर्ने कार्यक्रमसहित जाँदाखेरि त्यो पुरानो व्यवस्थामा फर्केको वा गएको भन्ने त हुँदै हुँदैन।
यो व्यवस्था
तर त्यसरी जबरजस्त जो बनाइएको छ गलत कुरा हो त्यो।
अब तपाईँहरूको जस्तो यति बेला कङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ। यो सरकार बन्दा दुई तिहाई नजिक सरकार छ। यो सरकारलाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँको के हो?
यो सरकार चाहिँ लाई हेर्ने दृष्टिकोण भने एउटा यो सङ्कटको उपज हो। यो उनीहरूले भन्ने गरेको नै लोकतन्त्रको सौन्दर्य भनेको ठुलो दल, एक नम्बर दल चाहिँ सरकार चलाउने, दुई नम्बर प्रतिपक्षमा बस्ने लोकतन्त्रको सौन्दर्य हो भनेर उहाँहरूले नै भन्ने हुन्थ्यो। र पहिलो र दोस्रो दल मिल्ने भनेको त एउटा सङ्कटको उपज हो। त्यो नेपाली समाज र नेपालको राजनीति सङ्कटतिर गइरहेछ भन्नेको प्रमाण हो त्यो चाहिँ। र यो सम्भवतः अन्तिम प्रयास पनि हो। र यो चाहिँ मतलब यो असफल उन्मुख छ, सफल उन्मुख चाहिँ छैन, असफलतातिर गइराखेको छ भनेपछि त्यसमा एउटा नयाँ चेन्ज अनिवार्य हुन्छ क्या, हुनुपर्छ चाहिँ। त्यही भएर एउटा परिवर्तनको लागि आधार बनाउने काम गरिरहेको छ यसले। त्यो बाहेक अरू कुनै आशा जगाएर एकदम स्थायित्व होइन, एक प्रकारको चाहिँ हुन्छ नि देशलाई समाजलाई आशावादी बनाएर समाधान दिनेतिर आश्वस्त बनाउन सकिराखेको छैन यो सरकारले। यो सङ्कटको उपज हो र नयाँ परिवर्तनको लागि चाहिँ एउटा आधार बनाउने मतलब काम गरिरहेछ भनेर चाहिँ हेर्नुपर्छ अहिलेको सरकारलाई।
तर यहाँ त आलो पालो देउबा प्रधानमन्त्री बन्नलाई कुरिराख्नु भएको छ छैटौँ पटक, होइन?
हो, त्यो मैले अघि पनि भने कि यहाँ जस्तो अहिलेका जो 3-4 जना 4-5 जना प्रधानमन्त्री भइसकेका मान्छेहरूबाट फेरि प्रधानमन्त्री भएर केही होला भन्ने कुरा 1% पनि मान्छेको दिमागमा छैन क्या। त्यो किन गर्ने, त्यो त्यहाँनिर निरङ्कुशता आउने हो क्या। राजनीतिमा निरङ्कुशता भन्ने हुन्छ नि त, अथवा फाँसीवादी होइन, जबरजस्त के लाद्ने के, त्यसरी हुँदैन। लोकतन्त्र भने त्यो होइन। त्यही भएर एउटा भनाइ पनि छ कि वैज्ञानिकहरूको, जस्तो जनताको दिमागमा यो काम लाग्दैन भन्ने चाहिँ मतलब भइसक्यो भनेपछि त्यो जनताले अस्वीकार गरे हो क्या। त्यसमा त बाध्यता हो नि त, तपाईँको अरू केही विकल्प नभएपछि बाध्य भएर चाहिँ जनताले चाहिँ मान्ने कुरा हो क्या। तर बाध्य भएर मान्ने स्थिति छ नेपालमा अहिले। त्यसैले फेरि कोही प्रधानमन्त्री हुने, आलो पालो खाने, यो त प्रष्ट भइसक्यो, सामान्य बालकलाई पनि प्रष्ट भइसक्यो। यसरी समाधान हुँदैन, देश चाहिँ अगाडि बढ्दैन, समाज चाहिँ चल्दैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने एउटा परिवर्तनको लागि नकारात्मक ढङ्गले काम गरिरहेको छ अहिले सरकारले। परिवर्तनलाई होइन एक ढङ्गले सुनिश्चित गर्नको लागि नकारात्मक भूमिका खेलिरहेछ भनेर भन्न सकिन्छ क्या। त्यसले एउटा सङ्कटको चाहिँ परिणाम, त्यसपछि गएर अझ एउटा परिवर्तनको लागि के भन्दाखेरि एउटा कारक, नयाँ राजनीतिक परिवर्तनको कारकको रूपमा चाहिँ क्रियाशील छ अहिलेको सरकार।
अब अन्त्यतिर तपाईँहरू समाजवादी मोर्चाको नेतृत्व गरिराख्नु भएको छ विप्लवले, अरू संसदमा प्रतिनिधित्व गर्छन् तर तपाईँहरू गर्नुहुन्न।
हो हो हो
अब नेतृत्व तपाईँहरूले लिइराख्नु भएको छ, यो गठजोड के हो भन्ने प्रश्न उठाइरहेछन् कि मान्छेहरू।
समाजवादी मोर्चा हो हो ठ्याक्कै त्यो तपाईँ एकदम त्यो मेरो प्रश्न छ अथवा जिज्ञासा।
समाजवादी मोर्चा।
समाजवादी मोर्चा बनाएर यो सरकारमा होइन, यो सरकारमा यसो गर्ने ढङ्गले बुझ्ने वा बुझाउने वा त्यसरी दुरुपयोग गर्ने चाहिँ खतरा पनि छ। त्यसरी हुँदैन क्या। समाजवादी मोर्चा त समाजवादतिर लिएर जानको लागि क्रियाशील बन्ने मोर्चा हो यो, त्यसरी नै बनाउनुपर्छ। त्यसरी समाजवादी मोर्चालाई अझ फराकिलो बनाउनुपर्छ, अझ देशभक्तहरूलाई देशभक्त समाजवादी मोर्चा बनाउनु पर्ने पनि हुनसक्छ। त्यसले समाजवादी मोर्चालाई अझ फराकिलो बनाउनुपर्छ। कम्युनिस्टहरू सबैलाई, ठुला साना कम्युनिस्ट पार्टीहरूलाई त्यहाँभित्र चाहिँ लिएर आउनुपर्छ र समाजवादतिर जानुपर्छ क्या। त्यो अन्तर्गतको एउटा पार्ट सरकार पनि हुन्छ क्या। यहाँ त के हुन थाल्यो, कसरी बुझायो, सरकार नै सम्पूर्ण हो भने जस्तो चाहिँ मलाई बुझाइयो र त्यसरी बुझियो र त्यसरी क्रियाशील हुँदाखेरि समस्या आएको हो। सरकार एउटा पार्ट हो चाहिँ त्यो, त्यसको एउटा अंश हो।
अब यहाँ त कस्तो देखियो भने सरकारले कुनै गतिविधि गर्यो र त्यो गतिविधिलाई काउन्टर दिनका लागि प्रतिपक्षको बैठक, समाजवादी मोर्चाको बैठक र तपाईँहरूलाई देखाएर सरकारलाई धम्क्याउने समाजवादी मोर्चा बनाइयो भन्ने परिभाषा गरिँदैछ।
हो हो त्यो गलत हो, त्यो चाहिँ मतलब त्यो गलत हो। त्यो यो सरकारसँग केही लिनु दिनु चाहिँ यो समाजवादी मोर्चाको धेरै छैन चाहिँ। भनेको मतलब जनताका सरोकारका विषयलाई लिएर सरकारलाई घचघच्याउने बाहेक समाजवादतिर लिएर जाने, त्यो पनि समाजवादतिर कसरी लिएर जाने, नेपाली समाजको समाजवादी रूपान्तरण कसरी सुनिश्चित गर्ने, राष्ट्रिय स्वाधीनतालाई कसरी सुनिश्चित गर्ने, त्यतातिर क्रियाशील हुने हो यो चाहिँ समाजवादी मोर्चा। त्यसैले गर्दाखेरि चाहिँ के हो भने र समस्याका बारेमा त बोल्नुपर्छ, फेरि प्रतिपक्ष बोल्ला, सरकार बोल्ला वा हामी समाजवादी मोर्चा बोलौँला, राष्ट्रियताको समस्या आयो वा जनताका कुनै समस्या आयो भने त बोल्नु पर्यो नि, बोल्नु पर्यो, सङ्घर्ष पनि गर्नु पर्यो। अहिले भ्रष्टाचार, हामी बैठक बस्दैछौँ यहाँ भदौमा केन्द्रीय समितिको, यो भ्रष्टाचार जसरी मौलाइराखेको छ नि, यो यसका विरुद्धको पनि लडाइँ चाहिँ हामीले चाहिँ छेड्नुपर्नेछ, सङ्घर्ष छेड्नुपर्नेछ। निःशुल्क कुरा गर्न पनि तयार छैनन् अहिले मान्छे।
कुरा गर्नलाई पनि शुल्क खोज्ने चाहिँ र खुलेम खुला छ, त्यो खुलम खुला छ कि। त्यसैले गर्दा चाहिँ के भने हामीले एक ढङ्गले समाजवादी मोर्चालाई समाजवाद उन्मुख अथवा समाजवादका लागि क्रियाशील गर्ने मोर्चाको रूपमा लिएका छौँ र यसलाई अझ विस्तार गर्ने सोचेका छौँ। र सरकार जो छ, सरकारका राम्रा कामलाई हामीले समर्थन गर्छौँ, नराम्रा कामको विरोध गर्छौँ, यो सबैले गर्ने कुरा हो यो। त्यसैले गर्दा चाहिँ त्यसरी नै हामीले बुझेका छौँ, बुझाउनुपर्छ। र नेपाली समाज यही अवस्थामा रहँदैन, रहन दिनु पनि हुँदैन। यसमा वैदेशिक हस्तक्षेप पनि बढ्दो मात्रामा छ, भ्रष्टाचार पनि मतलब बढ्दो मात्रामा छ, पराधीनता चाहिँ बढ्दो मात्रामा छ, युवा पलायनता बढ्दो मात्रामा छ, मतलब के भन्दा परनिर्भरता बढ्दो मात्रामा छ भने यसमा परिवर्तन ल्याउने गरिकन हामीले सोच्नुपर्छ। त्यसको लागि मिडियाले क्रियाशील हुनुपर्छ, होइन, मिडियाले पनि क्रियाशील हुनुपर्छ। र अहिले एकदम चाहिँ के सतह के एकदम फेक न्युजहरू अथवा के अरे गलत चाहिँ सूचनाहरू सम्प्रेषण गर्ने, त्यसबाट धारणा बनाएर क्रियाशील हुने खालको जो प्रवृत्ति छ यसलाई रोक्नुपर्छ। खास गरी नयाँ पुस्तामा युवाहरूमा क्या एकदमै सतर्क हुनुपर्छ क्या। अलिक गहिराइमा गएर हामीले बुझ्नुपर्छ, होइन, अलिकति चाहिँ परसम्म हेर्नुपर्छ, होइन, दीर्घकालीन ढङ्गले सोच्नुपर्छ, होइन। म 10, 15, 20 वर्ष 100 वर्षको चाहिँ मलाई के भन्दाखेरि एउटा रणनीति बनाएर क्रियाशील हुनुपर्छ नि त। अब त्यसको अभाव छ क्या यहाँ।
तर तत्कालै चाहियो क्या, तत्कालै खोज्छ के मान्छेहरू।
तत्कालै चाहियो, मान्छे तत्काल खोजिरहेछ। अनि त्यो कुरालाई चाहिँ सोचेर अनि व्यापारीहरू, राजनैतिक व्यापारीहरू त्यहाँ क्रियाशील भइरहेछन् चाहिँ वास्तवमा चाहिँ मलाई के भन्दा त्यो कुरा सेन्टिमेन्ट चाहिँ जनताको चाहिँ मा खेल्ने के, होइन, लोकहृदयवाद भन्ने चाहिँ लोकप्रियतावाद अहिले त्यो हाबी भइरहेको छ नि त। त्यो लोकप्रियतावादले पनि निकास दिँदैन। त्यस कारणले गर्दाखेरि मैले सुस्केरा, म फेरि दोहोऱ्याउँछु, होइन, यो सङ्कटका सुस्केरा हुन् र समाधान चाहिँ होइनन्। समाधानको लागि हामीले रणनैतिक ढङ्गले सोच्नुपर्छ, कार्यक्रमिक ढङ्गले सोच्नुपर्छ, वैचारिक ढङ्गले सोच्नुपर्छ, दार्शनिक ढङ्गले सोच्नुपर्छ, व्यवहारिक ढङ्गले पनि सोच्नुपर्छ चाहिँ। त्यसैले गर्दाखेरि सरलता, क्रान्ति परिवर्तन भनेको सरल, नेता भने पनि सरल हुनुपर्छ, जनतासँगै ठिक्क सुहाउने हुनुपर्छ क्या। ए नेता आयो बोल्नै नसक्ने खालका नेता भयो भनेपछि केही भयो त त्यहाँ त्यस्तो हुने, अब पुरा वरिपरि गार्ड लगाएर हिँड्नुपर्ने किन गर्नु पर्यो त्यो भने। त्यसैले गर्दा छेउमै जान नपाइने चाहिँ तपाईँको के भन्दाखेरि त्यस्तो किन गरे, त्यो कुनै बेला जरुरी थियो र गरे, त्यो किन त्यो निरन्तरतामा लिइराखे, अहिले त्यो जरुरी छैन नि।
छेउमै जान नपाइने,
त्यसैले गर्दा चाहिँ के हो भने, अनि म धेरै ठाउँ भने प्रमुख अतिथि हुनको लागि झगडा छ, ठुला ठुला माला कसले चाहिँ हाल्ने भन्ने चाहिँ मैले गर्ने, अनि समृद्धि हुन्छ यस्तो चेतनाबाट गएर, होइन, अतिथि हुनको लागि लडाइँ गर्ने, त्यसपछि ठुला माला लाउनुको लागि हाम्रो चिन्तन के, मञ्चमा बोलाइएन भनेर झगडा गर्ने, अनि समृद्धि हुन्छ चाहिँ काम गर्नु पऱ्यो नि।
मञ्चमा बोलाइएन भनेर झगडा गर्ने,
तँले मान्नै पर्छ भनेर कोही मान्छ त त्यहाँ? मान्ने त भित्रबाट आउनु पऱ्यो नि त, सम्मान त भित्रबाट लाग्नु पऱ्यो नि त। यहाँ त किन नमस्कार गरिन भनेर झगडा गर्ला जस्तो क्या भन्ने। त्यस कारणले गर्दा यसरी चाहिँ हुँदैन। र हामी एकदमै नयाँ ढङ्गले नयाँ एउटा सभ्यता विकास गर्ने अभियान हो हाम्रो चाहिँ। त्यसैले गर्दाखेरि क्रान्ति भनेपछि एकदमै चाहिँ मलाई भन्दा त्यसरी बुझ्नु पनि हुँदैन। र नेपाली क्रान्ति अधुरो छ, त्यसलाई पुरा गर्नुपर्छ र यो समग्र सम्पूर्ण मोर्चाबाट चाहिँ लिएर जानुपर्छ, सम्पूर्ण मोर्चामा हुनुपर्छ क्या त्यो प्रतिनिधिहरू। त्यसैले संसद र सरकारका मोर्चा पनि छोड्नुहुन्न, सडक पनि छोड्नुहुन्न, जनतालाई चाहिँ छोड्नुहुन्न। अनि परिवर्तन हुन्छ, क्रान्ति हुन्छ। समाजवादी क्रान्ति जरुरी छ, समाजवाद जरुरी छ नेपालमा। अनि मात्रै देश स्वाधीन हुन्छ, जनताले अधिकार प्राप्त गर्छन्, युवाको पलायनता रोकिन्छ, उत्पादन पनि वृद्धि हुन्छ, वितरण पनि समान ढङ्गले गर्दाखेरि विश्वकै एउटा नमुना चाहिँ देश बनाउन सकिन्छ क्या। बनाउने इच्छा छ, बनाउनु पर्छ। त्यसका लागि मिडिया पनि चाहिँ सक्रिय हुनुपर्छ,
सबै अस्त्र सबै ठाउँ उपयोग गर्नुहुन्छ,
एकदमै गर्नुपर्छ, त्यो गर्नैपर्छ। आजको 21औँ शताब्दीमा त्यो जरुरी छ।
त्यही गरेर अगाडि बढ्नुहुन्छ।
अमेरिकाले त छापामारी युद्ध लड्छ होइन, अमेरिकाले के लुकाएर किन लड्नु परेको चाहिँ होइन, इरानमा लुकेर हान्छ चाहिँ तपाईँको। भनेपछि यहाँ चाहिँ के हो भने सम्पूर्ण मोर्चा चाहिँ बाट चाहिँ हिँड्नुपर्छ क्या। कम्युनिस्टको परम्परा कस्तो भने यो कि त्यो दुई मात्रै, सशस्त्र कि निशस्त्र, संसदीय कि गैर संसदीय। हामी धेरै पिछडिको जस्तो भयो नि त। पुँजीवाद कहाँ विकास गरेर आइसक्यो, अब एआई चाहिँ मतलब आएर यहाँ चाहिँ समाजै उथलपुथल भइसक्यो। अब हामी एकदम पुरानोमा टाँसिएर त हुँदैन नि त। त्यसलाई कसरी ट्याकल गर्ने अथवा त्यसलाई कसरी प्रतिवाद गर्ने भन्ने सोच्नु पऱ्यो नि त नीतिमा। त्यो पुरानो कुरा गरेर पनि भएन, नयाँ गर्छु भनेर चाहिँ त्यो उपट्याङ कुरा गरेर पनि भएन चाहिँ मलाई के भन्दाखेरि होइन, स्वतन्त्रका जस्तो के चाहिँ मलाई भन्दाखेरि त्यस्तो गरेर पनि हुँदैन। त्यो दुई दिनको रमाइलो त हुन्छ, तर त्यो धेरै टिकाउ चाहिँ हुँदैन। र अर्को चाहिँ त्यो अभियन्ताका भर चाहिँ राजनीति छोडेर पनि त हुँदैन नि। अभियन्ताले त अभियन्ता भइराख्नु पऱ्यो नि त होइन। सभासद हुने चाहिँ टार्गेट बनाएर, मन्त्री हुने टार्गेट बनाएर अभियान किन चलाउने होइन? त्यसैले गर्दा त्यो पनि खराब कुरा हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा, नेकपाको धारणा पनि बुझ्यौँ, सँगसँगै नेकपा र नेकपा माओवादी बीचको पार्टी एकताको कुरा के हो भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य भरत बम रणवीर। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।